ओके, 10 वर्षदेखि म यो शिक्षा क्षेत्रमा लागिराख्दाखेरि चाहिँ हरेक दिन मलाई नयाँ जस्तो लाग्छ।
हजुर।
हजुरको 10 वर्ष अगाडिको विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरूसँगको मेरो कुराकानी होइन, मेरो अट्याचमेन्ट, अनि 10 वर्षसम्म यो रिगरसली म लागिराख्दाखेरिको अवस्थामा चाहिँ हरेक दिन नयाँपन मलाई नौलो लाग्छ, एकदमै नौलो।
हजुर।
यस्तो छ म्याम, अब म्यानेजमेन्ट ब्याकग्राउन्डबाट हामी म्यानेजमेन्ट सेक्टरमै जानुपर्छ भन्ने अवश्य पनि होइन, होइन।
हो।
अपर्च्युनिटी भन्ने कुरा सबै सेक्टरमा हुन्छ। यो मलाई पहिला चाहिँ टिचिङ एकदमै इन्ट्रेस्ट पनि लागेको फिल्ड, अनि त्यो सँगै म एउटा स्वास्थ्य क्षेत्रमा पनि थिएँ।
हजुर।
अहिले पछिल्लो समयमा त अब हामी काठमाडौँ महानगरपालिकाले जुन हामीलाई 10% को एउटा प्रावधान छ त्यसमा त कन्टिन्यू नै छ होइन।
हजुर।
यो चाहिँ एकदम कार्यान्वयन पनि एकदम इम्प्लिमेन्टेसनमा राम्रो इम्प्लिमेन्टेसन छ होइन।
हजुर।
र अर्को ट्रिटनको चाहिँ म साँच्चीकै गर्न सक्छु, मलाई चाहिँ केही गर्नु छ भन्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू चाहिँ पैसाको कारणले गर्दा रोकिनु चाहिँ पर्दैन। ट्रिटनमा आएर उहाँहरूले चाहिँ एउटा क्राइटेरिया छ। पहिला पहिलाको पालामा हामीले पढ्दै गर्दाखेरि पनि मेरो आमा बुवाले उदाहरण दिनुहुन्छ नि, हामी त छाप्रोमा बसेर पढेको, घाँस दाउरा गरेर पढेको।
हो। हजुर।
अब त्यो उहाँहरूले त्यो गर्नु भएको छ भने अहिलेको केटाकेटीले पनि त्यही गर्नुपर्छ भन्ने होइन, होइन। म कस्तो इन्भाइरोमेन्टमा गइरहेको छु भन्ने कुराले धेरै ठुलो महत्त्वपूर्ण भूमिका चाहिँ हुन्छ।
नमस्कार, स्वागत छ केन्द्रबिन्दु शिक्षा संवादमा। म सरिता चौधरी। शिक्षा संवादमा हामीले कक्षा कोठादेखि नीतिगत तहसम्मका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। दर्शकबिन, अहिले विशेष गरी एसईको नतिजा प्रकाशन भइसकेको छ। यति बेला विद्यार्थीहरूलाई कुन शैक्षिक संस्था रोज्ने, कहाँ पढ्ने, के पढ्ने भन्ने विषयमा कन्फ्युजन भइराखेको अवस्था हुन सक्छ। यसै विषयमा यसै सन्दर्भको फेरिफेरीमा रहेर आज हामी ट्रिटन इन्टरनेशनल कलेजको सीईओ ऋतु न्यौपानेसँग कुरा गर्ने जमर्को गरेका छौँ। अहिले हामीसँग स्टुडियोमा उहाँ हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। म्याम, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
धन्यवाद धेरै धेरै, सन्चै छु।
सन्चै हुनुहुन्छ? व्यस्तता कतिको बढेको छ म्याम? अहिले एसईको नतिजा प्रकाशन भइसकेको छ, भर्नाहरू पनि खुलिरहेको छ होइन, व्यस्तता कतिको छ म्याम?
एकदमै अहिले भनेको त हाम्रो लागि एकदमै इम्पोर्टेन्ट टाइम पनि हो।
हजुर।
अनि सबैभन्दा पहिला त विद्यार्थी भाइ बहिनीहरूले पढ्न खोज्नु भएको विषयको बारेमा अनि उहाँहरूको अभिभावकहरूलाई हामीले यो काउन्सिलिङको सेसनहरू चलिरहेको छ म्याम।
हजुर।
व्यस्तता खुबै नै छ।
ओके म्याम, जस्तै हजुर चाहिँ एक दशकदेखि होइन, 10 वर्षदेखि शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ। यसरी 10 वर्षको जुन समय छ होइन, विद्यार्थीहरूसँग बिताइरहँदाखेरि, अझ शिक्षा क्षेत्रलाई चाहिँ नजिकबाट निहालिरहँदाखेरि चाहिँ कस्तो पाउनुभयो म्याम? हजुरको अनुभव कस्तो रह्यो?
ओके, 10 वर्षदेखि म यो शिक्षा क्षेत्रमा लागिराख्दाखेरि चाहिँ हरेक दिन मलाई नयाँ जस्तो लाग्छ।
हजुर।
हजुरको 10 वर्ष अगाडिको विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरूसँगको मेरो कुराकानी होइन, मेरो अट्याचमेन्ट, अनि 10 वर्षसम्म यो रिगरसली म लागिराख्दाखेरिको अवस्थामा चाहिँ हरेक दिन नयाँपन मलाई नौलो लाग्छ, एकदमै नौलो।
हजुर। समय परिवर्तनशील छ होइन, त्यही अनुसार चाहिँ।
एकदमै समय परिवर्तन सँगसँगै विद्यार्थी भाइ बहिनीहरू पनि परिवर्तन, कलेजको व्यवस्थापन पनि धेरै कुराहरू अपडेट गरेर लानुपर्ने, धेरै कुराहरूको चेन्जेसहरू चाहिँ हरेक दिन चेन्ज जस्तो छ कि म्याम।
ओके। हजुर। विद्यार्थीहरूसँग कुरा गरिरहँदाखेरि होइन कस्तो पाउनु भएको हुन्छ म्याम उहाँ विद्यार्थीहरूको व्यवहार होइन? जब तपाईँ शैक्षिक क्षेत्रमा सुरु गरिराख्नु भएको थियो त्यति बेला र अहिलेको विद्यार्थीहरूमा चाहिँ कस्तो पाउनुहुन्छ म्याम?
धेरै परिवर्तन छ म्याम। किन भन्दाखेरि पहिला 10 वर्ष अगाडिको कुरा गर्दै हेर्ने हो भने चाहिँ धेरै विद्यार्थी भाइ बहिनीहरू चाहिँ अलिकति बढी मेहनत गर्ने होइन, आफू चाहिँ कुन फिल्डमा जान खोज्नु भएको छ त्यो फिल्डहरूलाई चाहिँ पहिला धेरै नै आफूले नै बुझेर अनि त्यो फिल्ड मैले चाहिँ अब यो पढ्दाखेरि मलाई बेटर हुन्छ भन्ने चाहिँ पहिला अलिक त्यो बढी थियो प्रवाह।
हजुर। हजुर।
अहिले चाहिँ पछिल्लो समयमा टेक्नोलोजीले पनि होला, विद्यार्थीहरूले चाहिँ घरमै बसेर धेरै कुराहरू पनि बुझ्न सक्ने यो वातावरणले गर्दा पनि होला। अब आएर स्कुलमा बुझ्नुपर्ने कुराहरू घरमै बसेर हुन्छ भने म किन जाउँ होइन, शिक्षकहरूलाई म किन भेट्ने भन्ने त्यो अलिकति परिवर्तन चाहिँ धेरै देखिन्छ यो बिचको दौरानमा चाहिँ। यो टेक्नोलोजीले पनि होला, त्यो कतिपय अवस्थामा चाहिँ हामीले राम्रो रूपले पनि हेर्न सकिन्छ, तर कहिलेकाहीँ चाहिँ साँच्चीकै हामी सही दिशातर्फ गइरहेछौँ कि छैनौँ भन्ने कुरा चाहिँ यो समयको परिवर्तन सँगसँगै विद्यार्थी भाइ बहिनीहरूमा पनि परिवर्तन देख्दाखेरि चाहिँ अबको हाम्रो बाटो के भन्ने चाहिँ अलिकति सोचनीय चाहिँ छ।
हजुर। हजुर।
तर परिवर्तन त निकै छ, निकै फड्को मारेको छ म्याम। यो 10 वर्षको दौरानमा हामीले कोभिड पनि हेऱ्यौँ होइन, त्यो कोरोना काल पछिका विद्यार्थी भाइ बहिनीहरूको परिवर्तन होइन।
हजुर।
हामीले चाहिँ सानो कुराहरू चाहिँ घरैबाट सबै कुरा हुन्छ भने हामी किन स्कुलसम्म जाने, किन हामी चाहिँ शिक्षकलाई भेट्ने भन्ने कुरादेखि लिएर धेरै कुरामा परिवर्तन त पाइन्छ म्याम।
हजुर, मलाई चाहिँ अझ आजको संवादमा छुटाउनै नहुने कुरा जस्तो लागेको होइन। चाहिँ म्याम चाहिँ म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुन्थ्यो होइन। म्यानेजमेन्ट पढिसकेपछि त जस्तै ब्याङ्कहरूमा जागिर खाने भन्ने हुन्छ नि त एउटा होइन, तर म्याम चाहिँ शिक्षा क्षेत्रलाई रोज्नुभयो। किन चाहिँ म्यामको रोजाइमा शिक्षा क्षेत्र पर्यो?
यसो छ म्याम, अब म्यानेजमेन्ट ब्याकग्राउन्डबाट हामी म्यानेजमेन्ट सेक्टरमै जानुपर्छ भन्ने अवश्य पनि होइन होइन।
हो।
अपर्च्युनिटी भन्ने कुरा सबै सेक्टरमा हुन्छ होइन। अब यहाँले भने जस्तो शिक्षा क्षेत्रमै किन लाग्नुभयो त भन्ने कुरै गर्दाखेरि चाहिँ यो मलाई पहिला चाहिँ टिचिङ एकदमै इन्ट्रेस्ट पनि लागेको फिल्ड, अनि त्यो सँगै म एउटा स्वास्थ्य क्षेत्रमा पनि थिएँ।
हजुर।
अनि हरेक कुराको अवेरनेसदेखि लिएर समाजमा सकारात्मक परिवर्तन चाहिँ शिक्षाबाटै हुने रहेछ कि त्यो कारणले गर्दाखेरि पनि अब शिक्षामा मैले अवसर पाइराख्दाखेरि म चाहिँ गर्न सक्छु है, एउटा नेतृत्व तहमा बसेर पनि धेरै कुराहरू परिवर्तन गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ मलाई अलिक बढी लोभ चाहिँ यो शिक्षा क्षेत्रसँगै तपाईँको समाजमा पर्ने इम्प्याक्टले गर्दाखेरि पनि मलाई अलिक बढी यसमा आउने चाहिँ एउटा भन्छ नि अवसर पनि पाएँ र मैले एउटा यहाँबाट चाहिँ केही कुरा परिवर्तन पनि गरिराखेको छु भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। हजुर। हजुर, म्यामको कुरालाई सुनेर कस्तो लाग्यो भने त्यो हो पनि होइन। जस्तै एउटा विषय जस्तै हजुर म्यानेजमेन्ट पढेको विद्यार्थी चाहिँ ब्याङ्किङ सेक्टरमा मात्र जानु पर्छ या त जाने उता त्यो साइडमा मात्र स्कोप हुन्छ भन्ने छ। त्यसपछि जस्तै अब विज्ञान पढेका विद्यार्थीहरू चाहिँ मेडिकल सेक्टरमा जाने जुन हाम्रो सोच छ होइन, त्यो होइन, त्योभन्दा हजुर स्कोप त एकदमै ठुलो छ भन्ने एउटा उदाहरण पनि म्यामबाट लिन सकिन्छ।
होइन, हो एकदमै। अब साइन्स पढ्ने बित्तिकै म मेडिकलतिर, IT इन्जिनियरिङतिर जान्छु भन्ने मात्रै होइन, अनि म्यानेजमेन्ट पढ्ने बित्तिकै मलाई ब्याङ्किङ मात्रै भन्ने पनि होइन होइन।
हजुर।
स्कोप हामीले कहाँनिर देखेका छौँ अनि त्यो कुरालाई चाहिँ ब्लेन्ड गरेर लगियो भने चाहिँ पक्कै पनि हामीहरूले अपर्च्युनिटी चाहिँ सबै सेक्टरमा चाहिँ पाउन सकिन्छ। यो होइन कि पर्टिकुलर सेन्ट्रिक भएर म यो पढेँ अब यसैमा मात्रै मेरो फोकस, म म्यानेजमेन्ट पढेँ ब्याङ्किङमा मात्रै स्कोप छ है भन्ने होइन, बिजनेस मैले बिजनेसै गर्नुपर्छ भन्ने पनि होइन।
हजुर।
अवसर हामीले कहाँ पाउँछौँ र अपर्च्युनिटीलाई क्रिएट गरेर लाने हो भने अवसर जताततै छ, छरिएको अवसर छ।
हजुर। हजुर म्याम, अहिले हजुर ट्रिटन इन्टरनेसनल कलेजको सीईओको रूपमा कार्यरत हुनुहुन्छ होइन। वास्तवमा ट्रिटन इन्टरनेसनल कलेज चाहिँ कस्तो खालको कलेज हो म्याम?
ट्रिटन इन्टरनेशनल कलेज चाहिँ हजुरको बालकुमारीमा छ होइन।
हजुर।
अब यहाँलाई चाहिँ मैले एउटा कुरा चाहिँ के छुटाउन चाहेन भने चाहिँ ट्रिटनमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू चाहिँ अहिले हामीले कतिपय अवस्थामा चाहिँ हामी कलेज स्कुलमा आइसकेपछि अलिक बढी चाहिँ हामीले मार्क्सलाई चाहिँ बढी प्रायोरिटी दिन्छौँ होइन।
हजुर।
पछिल्लो समयमा अभिभावकले पनि मेरो बच्चा पढिसकेपछि चाहिँ राम्रो नम्बर ल्याएर पास गरोस् भन्ने सबैजनाको सोच डेफिनेटली हुन्छ।
हजुर।
अब क्वालिटीकै कुरा गर्ने हो भने पनि त्यहाँको शैक्षिक गुणस्तर कस्तो छ भनेर मापन गर्ने चाहिँ एउटा रिजल्टलाई पनि आधार त पक्कै पनि बनाएको देखिन्छ। तर ट्रिटनमा चाहिँ not only एकाडेमीको त्यो रिजल्ट मात्रै होइन कि व्यवहारिक पक्षहरूलाई चाहिँ जोड गरेर चाहिँ अगाडि बढाइरहेको छ।
हो।
अहिलेको विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ करिकुलमलाई मात्रै फोकस होइन कि हामीले करिकुलम सँगसँगै अरू कुराहरू चाहिँ उनीहरूका व्यवहारिक पाटाहरूलाई चाहिँ कसरी लिएर गइरहेछौँ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो।
हजुर।
किनभने अहिलेको बच्चाहरू सबैको हातमा स्मार्टफोन छ, धेरै कुराहरू चाहिँ उहाँहरूले चाहिने नचाहिने कुराहरू धेरै कुराहरू आफै अपडेटेड हुनु भइरहेको अवस्थामा चाहिँ हामीले दिने एजुकेसन चाहिँ यो खालि एकाडेमिक मात्रै रिजल्ट ओरिएन्ट मात्रै होइन कि रिजल्ट त चाहियो नै, मार्क्स पनि चाहियो होइन।
हो।
त्यो सँगसँगै उहाँहरूलाई चाहिँ एउटा डिसिप्लिन होइन, डिसिप्लिन भनेको तिमी चट्ट कपाल काटेर आउने, तिमी चट्ट ड्रेस लगाउने मात्रै डिसिप्लिन होइन होइन। तिमी चाहिँ टाइम म्यानेजमेन्टको डिसिप्लिन होला होइन, टिचर्सहरूसँगको आज्ञाकारीको डिसिप्लिन होला, यी पाटाहरू संस्कारलाई पनि जोडेर ट्रिटनले चाहिँ आफ्नो अध्यापन चाहिँ यसरी गराइराखेको छ।
संस्कार।
एकाडेमिक सँगसँगै अरू पार्टहरू संस्कार भनौँ न र मोरल एजुकेसन त्यसरी जोडेर लगेको एउटा शैक्षिक संस्थाको रूपमा चाहिँ मैले भन्न चाहेँ।
हजुर। हजुर म्याम, खासमा चाहिँ ट्रिटन इन्टरनेसनल कलेज होइन कसरी स्थापना भएको थियो, यसको उद्देश्य के थियो सुरुमा स्थापना हुँदाखेरि?
हाम्रो 2056 सालमा इस्टाब्लिस भएको ट्रिटन कलेज 26 वर्ष पुरानो संस्था हो होइन।
हजुर।
हामीले पछिल्लो समयमा चाहिँ हामीले समाजमा, मैले भने नि, म शिक्षा क्षेत्रमा आइराख्दाको अवस्थामा 10 वर्षदेखि त म ट्रिटनमा आबद्ध छु।
हजुर।
मैले नेतृत्व तहमा म मेरो भूमिका भइराख्दाखेरि चाहिँ हामीले उद्देश्य फिक्स्ड गऱ्यौँ होइन। हाम्रो स्लोगन नै छ we transform you भनेर। हामीले ट्रान्सफर्म विद्यार्थीलाई के कुरामा गर्ने त? ट्रान्सफर्म भनेको चाहिँ स्टुडेन्ट्सको एउटा व्यावहारिक शिक्षामा ट्रान्सफर्म, एउटा रिजल्टको कुरामा ट्रान्सफर्म होइन। हाम्रो उद्देश्य चाहिँ स्टुडेन्ट्सहरूको ट्रान्सफर्मेटिभ होइन।
हजुर।
ऊ चाहिँ अब पहिला स्टुडेन्ट्स आउँदा के थियो होइन, स्टुडेन्ट बन्न के चाहन्छ, अभिभावकले कसरी आफ्नो छोराछोरीलाई बुझिराख्नु भएको छ, त्यो ब्रिजिङको काम चाहिँ ट्रिटनले गरिदिन्छ होइन।
हजुर।
यसको उद्देश्य भनेको चाहिँ सर्वशुल्क एउटा पैसामा होइन, एउटा स्टुडेन्ट्सहरूले चाहिँ मोडरेट फीमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ गुणस्तर शिक्षा चाहिँ लिन सक्नुहुन्छ ट्रिटनमा।
हजुर। हजुर म्याम, जस्तै एउटा शिक्षा अनि शैक्षिक संस्था भन्ने बित्तिकै चाहिँ छात्रवृत्तिको पनि कुराहरू जोडिन्छ होइन। ट्रिटन इन्टरनेसनल कलेजले चाहिँ कसरी छात्रवृत्तिहरू प्रदान गरिरहेको छ म्याम?
अहिले पछिल्लो समयमा त अब हामी काठमाडौँ महानगरपालिकाले जुन हामीलाई 10% को एउटा प्रावधान छ त्यसमा त कन्टिन्यू नै छ होइन।
हजुर।
यो चाहिँ एकदम कार्यान्वयन पनि एकदम इम्प्लिमेन्टेसनमा राम्रो इम्प्लिमेन्टेसन छ होइन।
हजुर।
र अर्को ट्रिटनको चाहिँ म साँच्चीकै गर्न सक्छु, मलाई चाहिँ केही गर्नु छ भन्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू चाहिँ पैसाको कारणले गर्दा रोकिनु चाहिँ पर्दैन। ट्रिटनमा आएर उहाँहरूले चाहिँ एउटा क्राइटेरिया छ उहाँहरूको, म गर्न सक्छु भन्ने, अनि अल्छीपना देखियो होइन, अनि मलाई त ट्रिटनले अपर्च्युनिटी दियो नि, अब त मैले जे गरे पनि हुन्छ भन्ने चाहिँ पटक्कै पाइएन होइन।
हजुर। हो।
उहाँहरूले चाहिँ मलाई अपर्च्युनिटी दियो भने म गर्न सक्छु है भन्ने विद्यार्थी भाइ बहिनीहरूको लागि त छुट्टै साँच्चै भन्ने हो भने उहाँहरूले 100% एक रुपियाँ पनि पैसा नतिरिकन पनि पढ्न पाउने सुविधा चाहिँ छ। तर हाम्रा क्राइटेरिया चाहिँ छन्, तपाईँले के गर्ने त होइन। मैले एउटा पूर्ण छात्रवृत्तिमा पढ्दा या मैले पार्सल छात्रवृत्तिमा पढ्दाखेरि चाहिँ स्कुलका त पोलिसी त हुन्छन्, त्यो क्राइटेरियामा बसेर विद्यार्थी भाइ बहिनीहरूले चाहिँ निःशुल्कमा अध्यापन गरिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ।
हो। हजुर म्याम, जस्तै एउटा शैक्षिक संस्था भन्ने बित्तिकै होइन त्यहाँको वातावरणले पनि त्यो शिक्षण सिकाइमै प्रभाव पार्छ, एकदमै ठुलो प्रभाव पार्छ होइन। त्यो कक्षा कोठादेखि लिएर वरिपरिका वातावरणदेखि लिएर होइन त्यो सबैले चाहिँ प्रभाव पारिरहेको हुन्छ। वास्तवमा हामीले ट्रिटन इन्टरनेसनल कलेजको बारेमा भन्दाखेरि चाहिँ कस्तो खालको व्यवस्था रहेको छ?
यस्तो छ, पहिला पहिलाको पालामा हामीले पढ्दै गर्दाखेरि पनि मेरो आमा बुवाले उदाहरण दिनुहुन्छ नि, हामी त छाप्रोमा बसेर पढेको, घाँस दाउरा गरेर पढेको।
हो। हजुर।
अब त्यो उहाँहरूले त्यो गर्नु भएको छ भने अहिलेको केटाकेटीले पनि त्यही गर्नुपर्छ भन्ने होइन होइन। म कस्तो इन्भाइरोमेन्टमा गइरहेको छु भन्ने कुराले धेरै ठुलो महत्त्वपूर्ण भूमिका चाहिँ हुन्छ होइन।
हजुर।
जस्तै तपाईँको त्यहाँको कक्षा कोठाका डिजिटलाइजेसन छ कि छैन होइन, डिजिटली कसरी लगेको छ, त्यहाँको क्लासरुमहरूको एटमोस्फियर कस्तो छ होइन, त्यो सँगसँगै त्यहाँ पढाउने टिचर्सहरू होइन र त्यहाँको इन्भाइरोमेन्टले धेरै ठुलो भूमिका चाहिँ खेल्छ।
हजुर। हो।
जस्तो मलाई म स्कुल आउन चाहिँ किन चाहने त भन्दा मलाई त्यहाँ सफिसियन्ट मेरो स्पोर्ट्सको एरिया छ कि छैन, क्लासरुम कम्फर्टेबल छ कि छैन, साथसाथै पढाउने टिचर्सहरूको एउटा लेभल हुन्छ नि, त्यो कतिको छ त, त्यो कुराहरूले धेरै इम्प्याक्ट चाहिँ पार्छ।
हो। त्यहाँ हाम्रो ट्रिटन इन्टरनेसनल कलेजमा चाहिँ कस्तो खालको सेवा सुविधा रहेको छ म्याम? हामीले अझ भौतिक संरचनाको कुरा गर्दाखेरि, ल्याबको कुरा गर्दा होइन, अनि त्यसपछि त्यस्तै गरी पुस्तकालयहरू त्यो पनि हुनुपर्छ, म्यान्डेटरी नै छ होइन?
त्यो त एकदमै आवश्यक पनि हो।
हो।
त्यो हामीले ट्रिटनको बारेमा भनिराख्दाखेरि चाहिँ सफिसियन्ट ल्याब को कुरा छ होइन, जस्तो लाइब्रेरीका कुराहरू होलान् होइन, स्टुडेन्ट्सहरूको चाहिँ लर्निङ तपाईँको प्र्याक्टिस उहाँहरूले गर्ने जुन अब बिजनेस म्यानेजमेन्टको स्टुडेन्ट्सहरूको प्र्याक्टिकल ल्याबदेखि लिएर उहाँहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट विधामा डिफ्रेन्ट डिफ्रेन्ट प्र्याक्टिकल ल्याबहरू चाहिँ हामीले अर्गनाइज गरेर विद्यार्थी भाइ बहिनीहरू आफै लिडिङ गरेर त्योमा यो होइन कि करिकुलम मात्रै बेस छैन, प्र्याक्टिकल अप्रोचबाट पनि लगिरहेको अवस्थामा चाहिँ भौतिक संरचना त एकदमै इम्पोर्टेन्ट हो।
हजुर। हजुर।
ल्याब कतिको छ होइन, लाइब्रेरीको कुराहरू होलान् होइन, मैले अघि भने नि इन्क्युबेसन सेन्टरका कुराहरू होलान्, म्यानेजमेन्ट ल्याबका कुराहरू, यो भौतिक पूर्वाधार त स्ट्रङ नै छ ट्रिटनमा।
हजुर। हजुर। जस्तै विद्यार्थीको होइन पढ्ने जुन बानी हुन्छ नि त्यसको विकास गर्नको लागि चाहिँ अझ हाम्रो पुस्तकालयमा गएर पढ्नै पर्छ भन्ने एउटा ऊ पनि छ होइन, त्यो स्कुलहरूले गरी पनि रहेको हुन्छ। यति टाइम एक्सपेन्स चाहिँ तर तिमीले लाइब्रेरीमा गएर गर्नुपर्छ है भन्ने पनि हुन्छ नि होइन म्याम?
यसमा चाहिँ यस्तो छ म्याम, कस्तो छ भने हामीले एउटा फिक्स्ड तपाईँको सेड्युलमा रुटिनमा विद्यार्थी भाइ बहिनीलाई त्यो गराइराखेकै हुन्छौँ होइन।
हजुर हजुर।
पुस्तकालयमा गएर विद्यार्थी भाइ बहिनीहरू पढ्ने कति टाइम स्पेन्ड गरे भन्ने कुरा त एकदमै इम्पोर्टेन्ट चाहिँ हो होइन। अहिलेको विद्यार्थी भाइ बहिनीहरू चाहिँ कस्तो पनि देखिन्छ भन्दाखेरि हामीले दिएको प्रोजेक्ट, हामीले दिएको असाइनमेन्टहरूलाई हामीले जुन घरमा दिन्छौँ नि त्यो पनि नगरिकन आएको अवस्था चाहिँ छ कि होइन।
हजुर।
त्यसलाई चाहिँ हामीले छुट्टै व्यवस्थापन गरेर जस्तो लाइब्रेरी होला या उहाँहरूलाई चाहिँ छुट्टै राखेर यो प्र्याक्टिस नगराउने हो भने त अहिलेको विद्यार्थी भाइ बहिनीहरू मात्रै डिपेन्ड हुने हो भने त हामीहरू कहाँ पुग्छौँ भन्ने कुरा एउटा महत्त्वपूर्ण विषय हो। त्यही भएर यो सफिसियन्ट तपाईँले भन्नुभयो नि लाइब्रेरीको कुरा, त्यसमा चाहिँ रिसर्च गर, त्यहाँ गएर खोज होइन, त्यहाँ तिमीले चाहिने मटेरियलहरू चाहिँ भेटिन्छ भनेर हामीले गाइड गरेर एउटा फिक्स सेड्युल नै गरिदिन्छौँ।
हजुर।
ड्युरिङ the तपाईँको क्लास टाइमिङ उहाँहरू त्यहाँ त पर्टिकुलर जानै पर्ने चाहिँ हुन्छ ट्रिटनमा चाहिँ।
हजुर म्याम, स्टुडेन्टहरूले होइन, विद्यार्थी अथवा अभिभावकहरूको रोजाइमा ट्रिटन इन्टरनेशनल कलेज पढ्नुको कारणहरू चाहिँ के के रहेको छ म्याम?
एउटा त सबैभन्दा इम्पोर्टेन्ट चाहिँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ असाध्यै डिसिप्लिनको कुराहरू मैले अघि भने त्यो भयो।
हजुर।
अनि एउटा व्यवहारिक शिक्षा पनि जोडेर लगेको, जुन पहिला पढ्नु भएको विद्यार्थी भाइ बहिनीहरू जो अभिभावकले पहिला आफ्नो पहिलो सन्तान होइन त्यहाँ भर्ना भएको छ भने मलाई एकदम रेयर छ, दोस्रो बच्चा चाहिँ अरू ठाउँमा गएर पढाउने भन्ने चाहिँ एकदमै रेयर छ।
हजुर।
किनभने 95% चाहिँ त्यहीँ जसले पढ्नु भएको छ त्यो कन्टिन्यू नै गइरहेको छ। यो अवस्थामा चाहिँ ट्रिटन किन पढ्ने त भन्दाखेरि एउटा भनेको एकदमै मोडरेट खालेको फीमा क्वालिटी एजुकेसनको कुरा मैले जोडेँ होइन।
हजुर।
अर्को भनेको चाहिँ पढाइ मात्रै होइन है, एक्टिभिटिज पनि चाहिन्छ विद्यार्थी भाइ बहिनीहरूलाई। त्यो एक्टिभिटी चाहिँ कसरी लगिरहेछ त, हामी यो पनि गराउँछौँ त्यो पनि गराउँछौँ भनेर विभिन्न स्कुल कलेजहरूमा त्यो कुरा त भनिन्छ, सबैले हामी राम्रो छौँ त भनिन्छ नै होइन।
हजुर।
तर साँच्चीकै त्यसलाई चाहिँ कसरी लिएर गइरहेको छ है भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो कि। त्यसमा चाहिँ हजुरको के छ भन्दाखेरि जुन हामीले फ्रेम वर्क गराउँछौँ, एउटा फ्रेम हुन्छ, त्यो एकाडेमिकको सिलेबस त एउटा पार्ट भयो, अरू एक्टिभिटिजको सिलेबस पनि एउटा हामीले ठ्याक्कै डिजाइन गरेको हुन्छौँ कि त्यो महिनामा विद्यार्थी भाइ बहिनीले के के गर्ने त होइन, ती कुराहरूका पाटाहरू पनि छन्।
हजुर।
ट्रिटनमा पढिसकेपछि विद्यार्थी भाइ बहिनीहरू एउटा चाहिँ एउटा पर्सनल ग्रोथ एउटा पार्ट भयो, अर्को भनेको रिजल्टको कुरा भयो, अनि साथसाथै विद्यार्थी भाइ बहिनीहरूमा चाहिँ परिवर्तन चाहिँ आउनुपर्छ कि होइन।
हजुर।
उसले चाहिँ रिसर्च गर्न सक्ने हुनु पर्यो, प्रेजेन्टेसन गर्न सक्ने हुनु पर्यो, उसको व्यक्तित्व विकास, त्यो कारणले गर्दा पनि ट्रिटन अलिक फरक चाहिँ छ।
हजुर, कमसेकम विद्यार्थी पढिसकेपछि होइन ज्वानो र मेथी त छुटाउनु सक्नु पर्यो नि त होइन म्याम?
पर्यो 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 एकदमै। अहिलेको विद्यार्थी भाइ बहिनीहरू चाहिँ कस्तो छ भने अलिक बढी हामीले होइन टिचर्सहरूले भनेको कुरा पनि इरिटेसन जस्तो हुने होइन, उहाँहरूलाई चाहिँ टाइम एन्ड अगेन काउन्सिलिङको जरुरी पनि भइरहेको हुन्छ।
हो। हजुर।
विद्यार्थीको बढ्दो उमेर सँगसँगै होइन उहाँहरूले के चाहनु भएको हो त, हामीले साँच्चीकै भन्यौँ है पर्सनल काउन्सिलिङ गरेन भने त्यसले रिजल्ट राम्रो चाहिँ दिँदैन। त्यही भएर बच्चालाई पर्सनल केयर सँगसँगै काउन्सिलिङ सँगसँगै टर्चर होइन कि उनीहरूलाई चाहिँ एकदमै मिलाएर उहाँहरूले खोजेको के हो त होइन, यो बढ्दो यो जुन चेन्ज परिवर्तन छ नि, उमेर परिवर्तनसँगै उहाँहरूको इच्छा आकाङ्क्षाहरू पनि परिवर्तन हुँदै जान्छ।
हजुर। हजुर।
उसले खोजेको के हो त, हामी सही उता ट्र्याकमा लगिरहेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर बच्चाहरूलाई चाहिँ अहिलेको 11-12 पढ्ने जुन स्टुडेन्ट्सहरूको यो चेन्ज उमेरको परिवर्तन सँगसँगै सोचाइ पनि परिवर्तन हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ बच्चालाई एकदमै पर्सनल केयर र काउन्सिलिङ चाहिँ जरुरी छ।
हजुर।
उहाँहरूलाई चाहिँ हामीले टर्चर होइन कि नर्चर हिसाबले चाहिँ लानुपर्ने चाहिँ देखिन्छ।
हजुर म्याम, एउटा निजी विद्यालयहरूलाई होइन, निजी शैक्षिक संस्थाहरूलाई चाहिँ आरोप भनौँ कि के भनौँ, सामान्य जस्तै त्यहाँ विद्यालयमा गइसकेपछि विद्यार्थीले चाहिँ कम्पलसरी इङ्ग्लिस बोल्नुपर्छ होइन, इफ त्यो विद्यार्थीले त्यहाँ नेपाली बोल्यो भने उसलाई चाहिँ पनिसमेन्ट हुन्छ भन्ने जुन एउटा धारणा रहेको छ होइन, त्यस्तो कतिपय स्कुलहरूमा हामी देखेका पनि छौँ, त्यो पनि छ। तर काठमाडौँ महानगरपालिकाले पनि यदि विद्यालयले चाहिँ विद्यार्थीले विद्यालयमा कम्पलसरी इङ्ग्लिस बोल्नुपर्छ, उसले नेपाली बोल्यो भने पनिसमेन्ट त्यस्तो गर्छ भने त्यस्ता विद्यालयहरूलाई चाहिँ कारवाही गर्ने भन्ने एउटा त्यो विज्ञप्ति पनि निकालेको थियो यसमा।
हजुर, आएको छ पछिल्लो समयमा। हजुर, अब यसमा यस्तो छ, कस्तो छ भने एउटा हामीले अब इङ्ग्लिसलाई प्रायोरिटी दियो प्राइभेट स्कुलहरूले भन्ने चाहिँ हो होइन।
हजुर।
अब स्टुडेन्टलाई चाहिँ हामीले कन्फिडेन्ट बनाइराख्दाखेरि ग्लोबली चाहिँ अब एक्सपोजरको कुरा गर्दै गर्दाखेरि चाहिँ त्यो इन्टरनेसनल ल्याङ्ग्वेज चाहिँ जरुरी चाहिँ हो, तर एकदमै टर्चर गरेर उसलाई आउँदै नआइकन पनिसमेन्ट फाइनका सिस्टमहरू पनि लगाएर त्यो चाहिँ अलिकति अब कसरी प्र्याक्टिस गर्नु भएको छ भन्ने त्यो अरूको पार्ट भयो। अब हामीले ट्रिटनमै गर्दाखेरि चाहिँ उहाँलाई जुन कम्फर्टेबल हुन्छ, आइदर इङ्ग्लिस अर नेपाली, उहाँलाई कम्फर्टेबल कुन हुन्छ र उहाँलाई चाहिँ हामीले सहजीकरण चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ भाषामा चाहिँ त्यसरी जाँदैन।
हजुर।
तर चाहिन त चाहियो, अझै हामीले त के भन्छौँ भने अझै दुई चारवटा ल्याङ्ग्वेजलाई पनि अड्याप्ट गरेर लानुपर्छ है भन्छु म चाहिँ होइन।
हजुर।
किनभने अहिलेको विद्यार्थी भाइ बहिनीहरू चाहिँ अलिकति कन्फिडेन्ट र कम्पिटिसनमा जानको लागि चाहिँ चारैतिरको एक्सपोजर चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर त्यो टर्चर गरेर फाइनै तिराउनु त्यो जायज चाहिँ होइन, हुँदैन, हुँदैन।
त्यो चाहिँ गर्नु हुँदैन स्कुलहरूले।
त्यो प्र्याक्टिस छैन, ट्रिटनमा चाहिँ छैन त्यो प्र्याक्टिस।
हजुर, त्यो हुनु पनि हुँदैन विद्यालयहरूमा होइन, किनकि विद्यार्थी चाहिँ स्कुलमा गइसकेपछि ऊ फ्रिली त्यहाँ कुराहरू सिक्न पाओस् न होइन।
ट्रु, एकदमै फ्रिली कम्फर्टेबल, ऊ आफ्नो स्कुलमा जाँदाखेरि कम्फर्टेबल कतिको छ त, त्यसले धेरै म्याटर गर्छ कि म साँच्चीकै मैले आफ्ना कुराहरू राख्न सक्छु कि सक्दिनँ, मैले चाहिँ म टिचरसँग गएर मेरा आफूले मैले के खोजेको त्यो कुरा भन्न सक्छु कि सक्दिनँ, त्यो चाहिँ धेरै महत्त्वपूर्ण विषय हो।
हजुर। हजुर। हजुर म्याम, हामी अहिले पछिल्लो समय हेर्ने हो भने चाहिँ वैदेशिक अध्ययनमा जाने विद्यार्थीहरूको लहर एकदमै धेरै छ होइन, एकदमै धेरै सङ्ख्यामा छ।
छ छ छ
अझ +2 सकेपछि जाने विद्यार्थीको सङ्ख्या त ह्वात्तै बढेको छ।
हो हो, बढा छ, हो
हजुर म्याम, निजी शैक्षिक संस्थाहरूलाई एउटा आरोप के लाग्ने गरेको छ भनेपछि होइन, चाहिँ +2 पछि विद्यार्थीहरू विदेशिन्छन् अनि त्यो विदेशिनको लागि विद्यार्थीहरूलाई चाहिँ जुन कन्सल्टेन्सीसँग छ नि, विद्यालयले नै होइन कलेजहरूले नै सहकार्य गरिरहेको हुन्छ भन्ने एउटा जुन आरोप लाग्ने गरेको छ नि म्याम, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर। अब यस्तो छ, कन्सल्टेन्सीसँग कलेजहरू सहकार्य गरेको भन्ने त अब हेर्नै पर्छ म्याम होइन, किनभने हामीले त्यो प्र्याक्टिस त गरेका छैनौँ होइन।
हजुर।
हामी त अझ नेपालमै पनि राम्रा विश्वविद्यालय, नेपालमा पनि उहाँहरूले चाहेको कोर्सहरू चाहिँ अभाइलेबल छन्, नेपालमै बुझौँ है भनेर हामी त त्यही अभियानमै लागेका छौँ होइन। अब आरोप त सबैले सबै किसिमको आरोप त लगाउन पाइन्छ होइन, र विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ कस्तो छ भने उहाँहरूको जाने अधिकार चाहिँ हो होइन, अब कसैले पनि रोक्न त सक्दैन।
हजुर।
मैले हरेकचोटि भन्ने गरेको छु, पोलिसी लेभलबाटै आउनुपर्छ होइन। हाम्रो पोलिसीहरू चाहिँ छ, इम्प्लिमेन्टेसनमा चाहिँ हामी अलिकति कमी कमजोरी चाहिँ छ हाम्रो चाहिँ नीतिगत हिसाबले हेर्ने हो भने चाहिँ।
हजुर।
अब पछिल्लो समयमा विद्यार्थी भाइ बहिनीहरू चाहिँ अपर्च्युनिटी पनि देख्नुभयो कि बाहिर जाँदाखेरि चाहिँ मैले अपर्च्युनिटी पाउँछु, मैले त्यहाँ दुःख गर्दाखेरि त्यो हिसाबको रिटर्न छ भन्ने उहाँहरूको सोच चाहिँ छ होइन।
हजुर।
अब यहाँ चाहिँ अनस्टेबल, अब एउटा के भन्छ यो पोलिटिकल त्यो इम्प्याक्टले पनि होला होइन, उहाँहरूलाई अपर्च्युनिटी के छ त, म यहाँ बसेर 4 वर्षसम्म पढौँ, 5 वर्षसम्म पढौँ, म जागिर खान जाँदाखेरि मलाई त्यो भ्यालु छैन भन्ने सोच चाहिँ छ, त्यसलाई चिर्नु चाहिँ पर्छ।
हजुर।
अब अवसर पक्कै पनि छ नेपालमा पनि होइन, त्यसलाई चाहिँ हामीले अब कतिपय अवस्थामा चाहिँ कसैले ल्याएर अपर्च्युनिटी सबैले इक्वल पाउँछ भन्ने छैन, कतिपय अवस्थामा आफूले पनि मेहनत गर्नुपर्छ र अपर्च्युनिटी क्रिएट पनि गर्नुपर्छ होइन।
खोज्नु पनि पर्छ।
र अवसर नेपालमा पनि छ र विश्वविद्यालयको र अहिले पछिल्लो समयमा प्राइभेट कलेजहरूको प्र्याक्टिस हेर्ने हो भने करिकुलम सँगसँगै अरू कुरालाई पनि, स्किलका कुराहरू, प्र्याक्टिकल अप्रोचका कुराहरूलाई पनि सँगसँगै ब्लेन्ड गरेर लगिरहेको छ कि त्यो अवस्थामा त विद्यार्थी त खालि थ्योरीमा मात्रै फोकस नभएर अरू उसका पाटाहरू, प्र्याक्टिकल पाटाहरू पनि ऊ त अपडेटेड छ नि भनेपछि अपर्च्युनिटी पाउँछ।
हजुर। हजुर।
रिटर्नको कुरा गर्नुहुन्छ विद्यार्थीले। अब हामी चाहिँ 40-50 लाख खर्च गरेर बाहिर जान इन्भेस्ट गरिरहेछौँ, यहाँ तपाईँको 5-7 लाख रुपियाँमा खर्च गरेर अब त्यो 40-50 लाखलाई सेभिङ गर्ने हो भने त त्यो कुरा, त्यो 40-50 लाख त धेरै कुरा त नेपालमा पनि गर्न सकिन्छ नि त।
हो, त्यसलाई इन्भेस्ट गरेर।
त्यो पार्टहरूमा अलिकति हामीले बुझाउन नसक्या हो कि हाम्रो विश्वविद्यालय, हाम्रो प्राइभेट कलेजहरूमा भएका कोर्सहरूलाई पनि स्टुडेन्ट्सहरूलाई चाहिँ देखाउन नसक्या हो कि, त्यो पाटाहरू त छन्। तर विद्यार्थीहरू चाहिँ एकदमै निराश भएर होइन, नेपालमा त अपर्च्युनिटी छैन होइन, म त अब यहाँ बस्यो भने मेरो भविष्य अन्धकार छ है भन्ने सोच पनि पछिल्लो समयमा एकदमै बढ्दो छ।
हजुर।
अहिले अलिक पछाडिको अवस्थामा चाहिँ गभर्मेन्ट लेभलबाट चाहिँ हाम्रो पोलिसी लेभलबाट एनओसीका कुराहरू छन् होइन, छात्रवृत्ति पाउनुहुन्छ, अपर्च्युनिटी पाउनुहुन्छ भने त जान पनि पाइयो, जानै पर्यो होइन, अवसरलाई त गुमाउने कुरै भएन।
हो। हजुर, एक्ज्याक्टली।
तर नेपालमा केही पनि हुँदैन है भन्ने भाष्य छ नि जुन, त्यो चाहिँ होइन, कदापि होइन। किनभने हामीले यहाँ साँच्चीकै मेहनत गरेर एउटा आइडिया निकालेर यो गर्छु भने पनि अपर्च्युनिटी नेपालमा धेरै छ, धेरै छ म्याम।
हजुर म्याम, ट्रिटन कलेजमा चाहिँ होइन, ट्रिटन इन्टरनेसनल कलेजमा चाहिँ कुन कुन संकायको शैक्षिक कार्यक्रमहरू सञ्चालन भइरहेको छ?
हाम्रो चाहिँ अहिले अब पछिल्लो समयमा त कक्षा 11-12 भनेपछि सङ्कायतिर जाँदैन, त्यही पनि यो प्र्याक्टिस चाहिँ के छ भन्दाखेरि हजुरको साइन्स, म्यानेजमेन्ट र ल पढाइ हुन्छ।
हो। हजुर, अझै पनि त्यही छ।
अनि हजुरको स्नातकमा चाहिँ बिबिएस, पिएसडब्लु र बिसिए हुन्छ भने स्नातकोत्तरमा चाहिँ एमबिएस।
हजुर म्याम, अहिले चाहिँ एसईको नतिजा प्रकाशन भइसकेको छ, अघि कुरा पनि आयो होइन त्यो कुरा। अनि विद्यार्थीहरू यति बेला कस्तो खालको शैक्षिक संस्था रोज्ने त होइन, के पढ्नको लागि राम्रो हुन्छ आफूलाई होइन, त्यो भन्ने दुविधामा परिराख्नु भएको छ। यति बेला विद्यार्थीहरूले चाहिँ शैक्षिक संस्था रोज्दाखेरि कसरी रोज्ने भन्ने विषयमा चाहिँ तपाईँको सुझाव के रहेको छ म्याम?
एकदमै इम्पोर्टेन्ट क्वेसन गर्नुभयो हजुरले। सबैभन्दा पहिला त विद्यार्थी भाइ बहिनीहरू साह्रै कन्फ्युजनमा हुनुहुन्छ। अहिले रिजल्ट आयो, 10 ठाउँमा जानु भएको छ, सबैले हामी राम्रै हो, हामी खतरा हो भन्नै पर्यो, हामी पनि त्यही नै भन्छौँ होइन।
हजुर। हो।
हामीले जुन गरेको प्र्याक्टिसहरू त सबैले भन्नु पर्यो, आफ्नो ठाउँमा सबैले राम्रो गरि नै राख्नु भएको छ स्कुलहरूमा, कलेजहरूमा होइन।
हजुर।
तर विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ मैले के भन्छु भन्दाखेरि कन्फ्युजन केमा छ भन्दा सबैभन्दा बढी कन्फ्युजन चाहिँ स्कलरसिप्समा छ। विद्यार्थीहरू चाहिँ हौसिएर कि उहाँहरूको मोबाइलमा मेसेज आउन थाल्छ कि तपाईँले यति पर्सेन्ट स्कलरसिप पाउनुभयो, 2 दिनभित्र भर्ना गरिहाल्नुहोस् नत्र कोटा जान्छ, यस्तो यस्तो खालको प्रेसर पनि हुन्छ होइन।
हजुर।
विद्यार्थी भाइ बहिनीहरूले साँच्चीकै भन्यो भने धेरै कुरा बुझ्नु नै भएको छैन होइन।
हजुर।
सबैभन्दा पहिला त म जान खोजेको क्षेत्र चाहिँ सही छ कि छैन होइन, पहिला त माइन्डसेट गरेर आउनु पर्यो। म्यापिङ त गरिसक्नु भयो होला। जस्तो कस्तो कतिपय अवस्थामा के देखिन्छ भन्दाखेरि जिपिएलाई एकदम आधारमा बनाउनुहुन्छ कि मैले त सोचेको जस्तो जिपिए आएन, म त यो नपढेर यो पढ्छु भन्ने सोच हुन्छ।
हजुर।
कतिपय अवस्थामा चाहिँ मैले सोच यो बनाएको थिएँ, मेरो जिपिए हाई आयो, अब म त यता जान्छु भन्ने पनि सोच हुन्छ होइन।
हजुर।
विद्यार्थीहरू अहिले साह्रै कन्फ्युजनमा हुनुहुन्छ। पछिल्लो समयमा अभिभावकहरूले चाहिँ विद्यार्थीहरूलाई छोडिदिनु भएको छ, तिमी गएर बुझ है कलेज होइन, त्यसपछि हामी भने त इन्भेस्ट गर्ने हो, तिमीलाई मन परेको ठाउँमा हामीले भर्ना गरिदिन्छौँ भन्ने छ। अनि विद्यार्थीलाई पनि साँच्चै भन्यो भने अप्ठ्यारो पनि छ होइन, कस्तो शैक्षिक संस्था छान्ने त, म त्यहाँ जाँदा पनि ओके जस्तो लाग्छ, यता जाँदा पनि ओके फाइन जस्तो लाग्छ।
हजुर।
विद्यार्थीहरू साह्रै कन्फ्युजनमा चाहिँ हुनुहुन्छ। विद्यार्थीलाई चाहिँ मैले के जोड गर्न चाहेँ भने त्यहाँबाट पास आउट स्टुडेन्ट्सहरूको कस्तो नतिजा छ होइन, नतिजा मात्रै नहेरिकन एक्टिभिटिजलाई कसरी लगेको छ होइन, म चाहिँ एउटा असल मान्छे चाहिँ बन्नुपर्छ है भन्ने हेतुले चाहिँ मैले त्यो कुरा चाहिँ अलिकति फोकस गर्छु।
हजुर।
त्यो कारणले गर्दाखेरि सँगसँगै त्यो एक्स्ट्रा करिकुलर सँगसँगै स्टुडेन्ट्सहरू त्यहाँको पास आउट स्टुडेन्टले पहिला गरेको डेभलपमेन्ट होइन, अनि सिनियर्सहरूको पनि फिडब्याक, अभिभावकहरूको पनि सबै कुरा बुझेर म चाहिँ यहाँ जाँदाखेरि चाहिँ मैले रिजल्ट राम्रो गर्न सक्छु है भन्ने आस्पेक्टबाट चाहिँ उहाँहरू जानुपर्छ जस्तो मलाई लाग्छ।
हजुर म्याम, हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अहिले एसईईको रिजल्ट पनि प्रकाशन भइसकेको छ।
हजुर।
सबैभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई। स्कुल कलेज छान्दै गर्दाखेरि चाहिँ आफूले साँच्चीकै 10 जनाको सजेसन लिनु होला, कम्तीमा पनि 4-5वटा स्कुल चाहिँ भिजिट गरेर मैले यहाँ चाहिँ बेस्ट गर्न सक्छु है भन्ने तपाईँको मनले एक्सेप्ट हुने कलेजमा गएर चाहिँ भर्ना हुनु होला। र अभिभावकहरूलाई पनि धेरै दबदबा नगरिकन होइन, आर्थिक पाटाहरूलाई पनि मध्यनजर गरेर यहाँहरूले चाहिँ स्कुल चाहिँ छान्नुभयो भने पक्कै पनि यहाँहरूले सोचेको जस्तो नतिजा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भन्न चाहेँ।
हजुर म्याम एकदमै व्यस्त हुनुहुन्थ्यो र पनि हामीलाई संवादको लागि समय दिनुभयो, त्यसको लागि धन्यवाद म्याम।
धेरै धेरै धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आज हामीले शिक्षा संवादमा गुणस्तरीय शिक्षा, विशेष गरी +2 को शिक्षा कस्तो हुनुपर्छ र वैदेशिक अध्ययनका विषयमा पनि के विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद। अब हाम्रो भेट अर्को शिक्षा कार्यक्रममा हुने नै छ। त्यतिन्जेलसम्म हेर्दै रहनुहोला केन्द्रबिन्दु टिभी। नमस्ते।